Hello, what's up everyone, thank you so much for the time to hang out with Kaushal Shrestha 360। आज मैले फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएको छु। यो चाहिँ one of the best smartphone of 2026। यो चाहिँ स्यामसङ ग्यालेक्सी S26 Ultra हो। S26 Ultra चाहिँ मेरो स्यामसङबाट सिक्स्थ फोन हो। सुरुमा Grand, Grand 2, S7 Edge, Note 20 Ultra, S21 Ultra र अब S21 Ultraबाट चाहिँ मैले सिधै S26 Ultraमा जम्प गरेको छु। र स्यामसङको फोन चलाएको पनि मैले 14 वर्ष भइसकेको छ र 14 वर्षको एक्सपिरियन्समा चाहिँ मलाई स्यामसङ एकदमै मन परेको छ र त्यसले गर्दा होला मलाई कुनै अरू फोनमा स्विच हुनु मन नलागेर फेरि मैले स्यामसङकै ग्यालेक्सी S26 Ultra choose गरेँ है त योपालि 2026को लागि। यो चाहिँ S26 Ultraको 12 GB RAM 260 GB स्टोरेजको भेरिएन्ट हो र यसको प्राइस चाहिँ नेपालमा 2,13,000 रुपिस छ। अब यो फ्ल्यागसिप फोनको अनबक्सिङ सुरु गरौँ। तर अनबक्सिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। अब अनबक्सिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ बक्सको वरिपरि हेरौँ। यहाँ बक्सको अगाडिपट्टि चाहिँ S26 Ultraको फोटो छ र यहाँनिर चाहिँ ग्यालेक्सी S26 Ultra भनेर लेखेको छ र यहाँनिर चाहिँ स्यामसङ भनेर लेखेको छ र यो साइडमा चाहिँ केही पनि छैन। र पछाडिपट्टि चाहिँ यहाँनिर स्यामसङ इलेक्ट्रोनिक्स भनेर धेरै इन्फर्मेसनहरू लेखेको छ, तर यो पढ्ने हामीलाई फुर्सद छैन। अनि यहाँ तल चाहिँ आइएमई कोडहरू छ, मेड इन इन्डिया भनेर लेखेको छ। अनि यो चाहिँ 12 GB RAM 256 GB स्टोरेजमा हो। अनि कोबाल्ट भाइलेट भन्ने कलरमा छ यहाँभित्र। अनि यहाँ पनि कलरको इन्डिकेट गरेर यहाँनिर कोबाल्ट भाइलेट भन्ने कलर छ। र अब चाहिँ अनबक्सिङ गरौँ है त। पहिला पहिला चाहिँ यो बक्समा वरिपरि प्लास्टिकले ऱ्याप भएर आउँथ्यो, तर आजकल चाहिँ प्लास्टिकै युज गर्दैन, इन्भाइरोमेन्टको लागि राम्रो होस् भनेर आजकल प्लास्टिक नै युज हुँदैन। अनि यो बक्स चाहिँ डाइरेक्ट अहिले अब नाइफहरू केही चाहिँदैन, यसरी यो तान्यो भने अनबक्सिङ हुन्छ है त। अनि यहाँ पनि तल छ, यो दुईटा च्यातिसकेपछि चाहिँ अब सिल तोडियो है त। अब let's look at this beautiful phone. Wow, colour अति दामी छ है र यस्तो दामी छ। यो पनि मलाई खोल्नै मन लागेन यार, यसरी हेर्दै बन्द गरौँ जस्तो मात्र मन लागिरहेछ, यस्तो दामी छ। ल, this is the final look of Samsung Galaxy S26 Ultra cobalt violet कलरको, एकदम मक्खन कलर, मक्खन क्वालिटी छ। र फोन यस्तो छ, एकदमै दामी कलरमा छ र एकदम लाइट वेट पनि छ, एकदमै स्लिम छ फोन। र एकछिन अब बक्समा अरू के के पाइन्छ हेरौँ है त। पहिला त चार्जर, इयरफोन सबै पाइन्थ्यो, तर यो पालि चाहिँ त्यस्तो केही हुनेवाला छैन जस्तो लाग्यो। यहाँनिर बक्सभित्र अब बक्सभित्र बक्स छ, बक्सभित्र बक्स छ है त। यहाँनिर एउटा युजर म्यानुअल छ, पहिला जस्तो यत्रो लामो लामो युजर म्यानुअल पनि आउँदैन। र यहाँ एउटा type C to type C cable छ, यो बाहेक अरू केही पनि छैन है। अनि यहाँ एउटा सिम इजेक्टर रहेछ। हाम्रो बक्सभित्र आउने भनेको यति नै हो। एउटा फोन S26 Ultra भइहाल्यो, यो अनबक्सिङको main component, type C to type C cable भयो, युजर म्यानुअल आउँछ, यो हामी आजकल हेर्दैनौँ। अनि एउटा सिम इजेक्टर पाउँछ है त। यति नै हो बक्सभित्र आउने, त्योभन्दा बाहेक अरू केही पनि छैन यो बक्समा। ल अब चाहिँ फोनको वरिपरि हेरौँ। अगाडिपट्टि चाहिँ यहाँ ठुलो स्क्रिन छ र यहाँनिर चाहिँ फ्रन्ट क्यामेरा छ, यहाँ माथिपट्टि चाहिँ माइक छ। अनि यो साइडमा चाहिँ एकदमै क्लिन, केही पनि छैन भने यहाँ तल्लो साइडमा चाहिँ यहाँनिर चाहिँ एस पेन छ र एकदमै पातलो सानो एस पेन छ यो पालिको 26मा चाहिँ, किनकि यो एकदमै स्लिम बनाएको छ फोनलाई। अनि यो चाहिँ एउटा साइडबाट मात्रै छिर्छ, अर्को साइडबाट छिर्दा चाहिँ यहाँनिर लक हुँदैन, छिर्नु त छिर्छ तर यहाँ लक हुँदैन एस पेनमा। अनि यहाँनिर छ हाम्रो स्पिकर, अनि यहाँनिर छ टाइप सीको इनपुट, अनि यहाँ चाहिँ सिम ट्रे छ है त। अनि यो साइडमा हेर्दाखेरि चाहिँ भोल्युम बटन अनि पावर बटन यति नै छ। ल अब पछाडि चाहिँ अब क्यामेराको क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ माथिको क्यामेरा चाहिँ 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा हो भने यहाँ बिचको क्यामेरा चाहिँ 200 मेगापिक्सलको वाइड क्यामेरा हो। यो चाहिँ 2x optical zoom हुन्छ। र यहाँ तलको क्यामेरा चाहिँ 50 मेगापिक्सलको टेलिफोटो क्यामेरा हो र यो चाहिँ 5x optical zoom हुन्छ। र यो साइडमा चाहिँ यहाँ माथिको चाहिँ सेन्सर हो भने यो चाहिँ 10 मेगापिक्सलको टेलिफोटो 3x optical zoom camera हो। र S26 अल्ट्राको क्यामेरा इम्प्रुभमेन्ट भनेको चाहिँ यो मेन क्यामेरामा छ, यो चाहिँ 200 मेगापिक्सलको क्यामेरा हो र यसमा चाहिँ एपर्चर f1.4सम्म जान्छ, जुन चाहिँ नाइट फोटोग्राफी र भिडियोको लागि एकदमै राम्रो हुन्छ। र फ्रन्टमा भने चाहिँ 12 मेगापिक्सलको सेल्फी क्यामेरा छ। अब चाहिँ फोनलाई अन गरेर यसको फिचरहरू के के छ हेरौँ है त। ल, सुरुमा स्यामसुङ आयो, सेक्युर्ड बाई नक्स। नक्स पनि एकदमै राम्रो सेक्युरिटी हो। एप्पलको मात्र खतरा सेक्युरिटी छ भन्छ, तर स्यामसुङ सेक्युर्ड बाई नक्स भनेको नक्सको पनि एकदमै राम्रो सेक्युरिटी छ स्यामसुङमा। Powered by Android. ल, अब सुरु भयो त हाम्रो S26 अल्ट्राको welcome start. ल, एग्री अल पोलिसी। S26 अल्ट्रामा चाहिँ अहिलेसम्मको एकदमै लेटेस्ट प्रोसेसर युज भएछ। यसमा चाहिँ स्न्यापड्रागन 8 इलाइट जेन 5 युज भएको छ, जुन चाहिँ अहिलेसम्मको एकदमै मोस्ट पावरफुल स्मार्टफोनको चिपसेट हो। S26 अल्ट्राको ओएसको कुरा गर्नुपर्दाखेरि S26 अल्ट्रामा चाहिँ एन्ड्रोइड भर्जन 16मा आउँछ र स्यामसङको वान युआई भर्जन 8.5, जुन चाहिँ एकदमै राम्रो छ। पहिलादेखि नै स्यामसङको वान युआई चाहिँ एकदमै राम्रो छ र यसको चाहिँ हामीले 7 इयर्ससम्म अपग्रेड पाउनेछौँ। S26 अल्ट्राको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा 5000 एमएएचको ब्याट्री युज भएको छ भने 60 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ र 25 वाटको वायरलेस चार्जिङ सपोर्ट गर्छ। S26 अल्ट्राको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 6.9 इन्चको QHD M14 OLED display छ र S26 अल्ट्रामा चाहिँ एकदमै ठुलो इनोभेसन ल्याएको छ स्यामसङले। यसमा चाहिँ एउटा नयाँ फिचर आएको छ, जहाँ चाहिँ कि यहाँ प्राइभेसी डिस्प्ले भन्ने छ। यो अन गरेपछि हामीले यो साइड साइडबाट देखिँदैन, यो चाहिँ यसरी सिधाबाट देखिन्छ, अगाडिबाट देखिँदैन। अझै यहाँ म्याक्सिमम् प्रोटेक्सन भयो भने चाहिँ अझै पुरै ब्ल्याङ्क हुन्छ यसरी। यो चाहिँ छ है अहिलेको one of the most important feature S26 अल्ट्राको। यो चाहिँ अहिलेसम्म कुनै पनि फोनमा आइसकेको छैन, यो इनबिल्ट प्राइभेसी डिस्प्ले यो चाहिँ। र यही नै थियो S26 अल्ट्राको सर्ट अनबक्सिङ भिडियो। र फाइनली मैले 5 वर्ष पछाडि मेरो आफ्नो फोन अपग्रेड गर्नु पाएँ, S21 अल्ट्रादेखि एकैचोटि S26 ultra, र म एकदमै खुसी छु। अब हेर्दै जाउँ यो फोनले चाहिँ कतिको पर्फर्म गर्छ। त्यो फोन चाहिँ 5 वर्ष टिक्यो मेरो लागि, अरूको लागि नटिके पनि। र यो भिडियोको लागि यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। See you in another video.